एक्सिडेन्ट भयो। ओ my God, यहाँ त एक्सिडेन्ट भएको रहेछ यार गाइज। के भएको यहाँ? यस्तो बाइक तेर्सो पारेछ यार। यहाँ गाडीमा त पो ठोकिदिएको रहेछ यार। फोर्स गाडी के गाडी स्कर्पियो पो ठोकिदिएछ रहेछ त यार गाडी।
गाडीको नाम।
यस्तो भएको रहेछ मान्छेको चोटपटक पनि, तर त्यति खासै केही भएको रहेछ छैन। चोटपटक चाहिँ लागेको छ हल्का फल्का, त्यही हो। अब हामी खाजा खान आइसकेको रहेछ गाइज, हेर्न सक्नुहुन्छ। यहाँ गाडी रोकेर हामी खाजा खाइरहेछौँ। अब यसो थकित पनि भएको छ गाडी चलाउँदा चलाउँदा, त्यही भएर यसो खाजा पानी खानको लागि रोकेको छ। हाम्रो गाडी यही हो। अब केही बेरपछि हिँड्ने हो।
Hello guys, welcome to my new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छु। आज हाम्रो यात्रा हेटौडाको लागि भइसकेको रहेछ। हामी चाहिँ जान लाग्यो हेटौडातिर। एकदम हामी, म, दाजु, यहाँ दुईजना दाजुहरू पनि हुनुहुन्छ, अर्को ब्रदर पनि हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। हामी सबैजना अब हेटौडातिर लाग्दैछौँ के। अब बसाइ सराई जस्तै भयो भन्नु न। अब 10-12 दिनको लागि हेटौडा जाँदैछौँ। अब त्यहाँ सामानहरू व्यापार गर्नको लागि, अब त्यही व्यापार गर्ने, त्यसपछि अब कहाँ कहाँ पुग्छौँ हजुरहरूले एक एक भिडियो क्लिप देखाउने छ। हजुरहरू एकदम भिडियो स्किप नगरिकन मजाले हेर्नु होला है। हस् त गाइज, अब हामी लागिसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ मजाले हिमाल पहाड चढाइ देखिरहेको छ यहीँबाट। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मजाले हाम्रो गाडी जाँदैछ सरासरी। हाम्रो उहाँ दाइ चाहिँ एकदमै गाडी चलाउनमा व्यस्त हुनुहुन्छ। मजाले जाँदैछ है गाइज। एकदम रमाइलो बाटो पनि मजाको छ, चिसो हावापानी छ, एकदम आनन्द आइरहेछ। जे भयो नि एयर कन्डिसनै छ भनौँ न। कीर्तिको हावा चाहिँ एकदमै मस्त तरिकाले आइरहेछ। हामी चाहिँ आफ्नो जान लागेको आफ्नो बार गन्तव्यतिर। गाइज अब के गर्ने, यस्तै हो, जिन्दगीले कहाँदेखि कहाँ पुर्याउँछ थाहा छैन, तर हामी आफ्नो जिन्दगीको एकदम मजाले भनौँ न, जुन कार्य गर्न सुरु गरेको छु त्यो कार्यमा मजाले लागेको छु कि। गाइज बिस्तारै जाँदैछु, हतार छैन। हेर्न सक्नुहुन्छ यहाँ मजाको घरहरू छ, दृश्यहरू खतरा छ। ए कस्तो ठाडो आउँछ यार यिनीहरू त। गाइज हेर्न सक्नुहुन्छ, त्यही टर्नमा होरन दिने है, नभए त फेरि यिनीहरूले त झ्यापै उडाइदिएला नि फेरि। टर्नमा होरन दिनुपर्छ क्या त्यही, तिनीहरूले पनि कति होरन दिँदै आइरहेको हुन्छ क्या। र गाइज हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ बाटो यही हो। हामी दक्षिण कालीको बाटोबाट सिधै हेटौडातिर जाँदैछौँ है गाइज। ल त यहाँ हल्का हल्का तपाईँहरूलाई भिडियो लिएर आइरहेको छु है गाइज। हेर्न सक्नुहुन्छ बाटो एकदम डेन्जर रहेछ यो ठाउँको, के गर्नु त्यही पनि हामी जाँदैछौँ। बाटो चाहिँ खतरा टर्न, खतरा टर्न छ है बाटोमा यस्तै छ, टर्न ठाउँ ठाउँमा टर्न छ। यहाँ हेर्नुहोस् त कस्तो मजाको दृश्य छ यहाँ। हामी अहिले ठ्याक्कै फर्पिङमा आइसकेका छौँ, फर्पिङतिर आइसकेका छौँ। यहाँको बाटो एकदमै टर्न छ, डेन्जर छ। उताबाट पनि गाडी आउँदाखेरि क्रस गर्न झन्डै ठोकिला जस्तो हुन्छ कि, के गर्नु। त्यही भएर अब उताको अनरा ड्राइभरहरू पनि हुन्छ, कति आफ्नै दुनियाँमा हुन्छ। त्यही भएर अब हामी त जाँदैछौँ मजाले, दृश्यहरू खतरा खतरा दृश्य देखाउँदै गइरहेछ हजुरहरूलाई। एकदम मजाले हेर्नु होला भिडियो। अब यो नेपालको स्विजरल्यान्ड हो, स्विजरल्यान्डको बाउले यो खोलेको छ। कस्तो मजाले घर मजाको आनन्द छ। उहाँहरूको जिन्दगी एकदमै रमाइलो छ यार, बिन्दास ठाउँ छ, स्वच्छ हावापानी लिन पाउँछ। अरू 40 वर्ष बाँच्ने ठाउँमा 60 वर्ष बाँच्छ। है भने
आनन्द छ ठाउँ। तर हेटौँडामा जाउँ न, अहिले टी सर्ट खोलेर पनि फाल्नुपर्छ त्यस्तो छ। हो, हामी अस्ति आउँदाखेरि त्यो टी सर्ट पनि खोलेर हतार हतार फेरि गाडीमा बसिहालेँ, यति गर्मी भयो। एसी गाडी थियो हाम्रो, मजाले भयो गाडी। म त टिकट काट्न जाँदैन काउन्टरमा।
गरिहाल्नु।
सक्नुहुन्छ यहाँ बाटोमा एक्सिडेन्ट पनि भएको रहेछ, के भएको रहेछ अब हामी हेर्न जाँदैछौँ।
बस बस, आइसक्यो पुलिस।
पुलिस आइसक्यो। आमामा ठुलो एक्सिडेन्ट भएको रहेछ गाइस, के भएको रहेछ हेर्दैछ हामी, कस्तो ठोकेको रहेछ।
ठुलो एक्सिडेन्ट भएको क्या
ठुलै भन्दैन, अब आएर बाइकले हाने जस्तो छ हेर्दाखेरि।
हो? यो बाइक यतातिर गएको छ त, के भएको रहेछ?
हतारमा हुन्छ, कति सिफ्ट गर्ने भन्ने।
उहाँ नै हो त्यो भएको एक्सिडेन्ट भएको। त गाइज यहाँ रङ साइडमा आएर बाइक ठोकेको छ, रङ साइडमा आउने गाडीले ठोकेको रहेछ। खासै केही भएको रहेनछ, मान्छेलाई चोटपटक लागेको छ हल्का फल्का, तर जाम पुरै भइसकेको रहेछ। यहाँ मेन यसमा बाइककै गल्ती रहेछ भनेर सबैजनाले भनेको छ, यसमा बाइककै गल्ती हो, त्यही भएर अब के गर्ने, अब पुलिस पनि आइसक्यो, सबै थोक अब गरेर जान लाग्छ सबैजना। ल मान्छे चोटपटक लागेको छ हल्का, रङ साइडमा आएर ठोकिया हो क्या। गाडी सबै गाडी खुलिसक्यो, अब हामी पनि जाँदैछौँ, गाडीमा बसिहाल्ने। भन्दा ठुलो कुरो हो हाम्रो देशको खोला नाला पानी हेर्नुहोस् त कस्तो मजा आएको रहेछ यार। तर बाटो हाम्रो देशको सरकारले, यो पहिलाको भुपु सरकार केपी ओलीज्यूले यस्तो बाटो बनाइदिएको छ। साला कुठे यता उठेको उठै गर्छ, मोबाइल पनि एक ठाउँमा रहँदैन। के गर्नु, बाटो यस्तो दामी बनाइदिएको छ गाइज, के गर्नु। हेर्न सक्नुहुन्छ यहाँ मजाको ठाउँ रहेछ यार, घरहरू पनि कस्तो मजाको रहेछ यहाँ, रमाइलो ठाउँ छ, दामी छ, स्वच्छ वातावरण छ, हावापानी मस्तको छ। हेर्न सक्नुहुन्छ। अब सिङ्गलै हो, डबल होइन नि। सक्यो सक्यो। अँ ए अनि एउटा आउँदैछ, दुइटै आउँदैछ साला, अर्कोले फेरि पेलेर आउँदैछ त्यो। ल चढाइदिउँ न, हामी चढाइदिउँ, रोकिहाल्छ त्यसले। निकाल्न रे भाइ। ल यस्तै
पछाडिको गाडीहरू हर्न
देउरालीको वातावरण हेर्नुहोस् यस्तो छ, मजाले चिसो कुल कुल। अहिले हिउँ पर्ला जस्तो भएको छ मौसम, एकदम हुसै लागिरहेछ, हेर्न सक्नुहुन्छ। मजाले हिउँ पर्ला जस्तो भएको छ मौसम चाहिँ, चिसो चिसो छ, अहिले पनि एकदम रमाइलो छ। यहाँ मजाको लालीगुराँस फुल पनि छ है, यहाँ चाहिँ आज फर्स्ट टाइम देख्दैछु लालीगुराँस फुल रियलमा। हेर्न सक्नुहुन्छ लालीगुराँस नेपालको राष्ट्रिय फुलमध्येमा यो पर्छ यो।
लाली गुराँस पनि। हामी अहिले देउराली भन्ने ठाउँमा छौँ गाइज। अब केही बेरपछि हामी देउराली भन्ने ठाउँमा यसो घुमघाम गर्दैछौँ, रमाइलो गर्दैछौँ गाइज। एकदम मौसम पनि एकदम कुल कुल चिसो, एकदम स्वच्छ वातावरण छ यहाँ। हावा पनि एकदम मजाको छ गाइज। यहाँ लाली गुराँस फुल पनि मजाले फुलेको छ, एकदम रमाइलो देखिरहेछ। के गर्ने, यहाँ हामी सबैजना घुमफिर गर्दैछौँ, रमाइलो गर्दैछौँ। लाली गुराँस फुल पनि फर्स्ट टाइम देख्न पाएँ यहाँ रियलमा है, रियलमा फर्स्ट टाइम देख्न पाएँ। कहिले देखेकै थिएन लाली गुराँस कस्तो फुल्छ, फोटोमा मात्रै देखाएको थिएँ। आज चाहिँ रियलमा देख्न पाएँ, खुसी लाग्यो। हामी देउराली भन्ने ठाउँमा छ, हेर्न सक्नुहुन्छ। यहाँ होटलहरू पनि छ, खाजासाजा खानको लागि पनि व्यवस्था छ मजाले। अब जसलाई खाजा खान मन लाग्ने खाने, हामी त टन्न खाएर अगाइसकेका छौँ गाइस। अब हामी चाहिँ अब यहाँबाट आफ्नो गन्तव्यतिर लाग्दैछौँ। हेर्न सक्नुहुन्छ एकदम मौसम चिसो कुलकुल छ, ठाउँ एकदम शीतल वातावरण, एकदमै शीतल छ क्या। यहाँ त जाडो महिना हिउँ पर्ला जस्तै नै हुन्छ गाइस। के गर्नु, यहाँ ठाउँको एकदम मजाले त्यो पनि बनाएको रहेछ, I love Deurali भन्ने त्यो पनि बनाएको रहेछ। फोटोसोटो खिच्छ मान्छेहरूले, रमाइलो गर्छ, त्यही हो। अब हामी हिँड्ने हो यहाँबाट गाइज। अब हजुरहरूलाई पनि अरू अरू भिडियो लिएर आउँछु है। हस् त गाइज, भिडियो स्किप नगरिकन मजाले हेर्नु होला है। कस्तो बब्बाल ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। आमामा बाटो पनि मजा। गाइज अहिले हामी चाहिँ भीमफेदी ठाउँ भन्ने ठाउँमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। हामी यत्रो उकालोबाट हामी ओह्रालो झरेको फर्स्ट टाइम हाम्रो दाइले यस्तो ठाउँमा गाडी चलाएर आउनु भएको रहेछ। एकदमै खुसी लाग्यो के, मनमा हल्का डर पनि भइरहेको थियो, त्यो पनि डर हट्यो र मजाले बिन्दास तरिकाले लिएर आउनु भएको रहेछ। यो फर्स्ट टाइम हाम्रो दाइ पनि यहाँ सबैजना हेर्नु चिया खानको लागि हामी रोकेका छौँ एकछिनको लागि। उहाँ दाइ नै लिएर आउनु भएको छ फर्स्ट टाइम गाडी यस्तो डेन्जर बाटोमा फर्स्ट टाइम दाइले लिएर आउनु भएको छ। यो हामी अहिले भीमफेदीमा आइसकेका छौँ। अब केही बेरपछि हामी चाहिँ अब 1-2 घन्टा लाग्छ होला अझै हेटौँडा जानलाई। हामी अहिले ठ्याक्कै बाटोमा छौँ, मजाले चिया पानी खानको लागि हामी रोकेका छौँ। हाम्रो गाडी यही हो। बाबा विश्वकर्माले हामीलाई एकदम सुरक्षित साथ हेटौँडासम्म पुर्याउँछ होला जस्तो धारणा छ है। गाइज बाटो एकदमै डेन्जर छ क्या, यहाँको बाटो एकदम खतरा डेन्जर बाटो छ। हामी यत्रो उकालो माथिबाट आएको छ है। यो माथि बाटो हेर्ने कस्तो छ, यहाँ अरू गाडीहरू पनि जाँदाखेरि हेर्नु न तान्न नसक्ने क्षमता जस्तो हुन्छ क्या गाडीको। यस्तो उकालो, ठाडो उकालो छ क्या गाडीको, तर ठाउँ डेन्जर रहेछ मजाले। ल गाइज म यहाँ आइसकेका छौँ, केही बेरपछि हामी पुग्ने नै छौँ। हजुरहरूलाई केही भिडियोहरू देखाउने नै छु गाइज। अब केही बेरपछि हामी फेरि अर्को भिडियो लिएर आउँछौँ। हजुरहरू भिडियो स्किप नगरिकन मजाले हेरिदिनु होला है। त गाइज हामी यहाँ खाजासाजा खाइसक्यौँ। अब सबैजना उता पैसाको, अब दाइले पैसाको बिल तिर्दै हुनुहुन्छ। त्यसपछि हामी टक्क मजाले बस्ने जाने नि। अब यहाँबाट 23 किलोमिटर रहेछ हेटौँडा। हेटौँडा यहाँबाट ठ्याक्कै 23 किलोमिटर रहेछ। त्यसपछि हामी 23 किलोमिटर लगभग हामी राख्नु न आधी घन्टामा हामी पुग्छौँ होला हेटौँडा। गाइज तपाईँहरू मजाले हेरिदिनु भयो, हेर्दै गर्नु होला भिडियो। तपाईँहरूलाई नयाँ नयाँ दृश्य लिएर आउँछ क्या। नेपालको लगभग हरेक ठाउँको भिडियो तपाईँहरूलाई देखाउने छु गाइज, तपाईँहरू मजाले हेर्नु होला है। हस् त गाइज अब हामी लाग्ने छ है। ल गाइज हेर्नु त कति सानो बाटो रहेछ, मान्छेलाई यहाँ बाइक एउटा गाडी होइन अर्को गाडीलाई ब्याक गर्नुपर्छ। हेर्नुहोस् त कस्तो सानो बाटो रहेछ यो कुलेखानीको बाटो, गाह्रो छ। यो सब केपी बाले गर्दा हो के गाइज, सब केपी बाले गर्दा हो के। बाटो एकदम युनिक छ यता। डेन्जर बाटो त हामी कटिसक्यो, अब नर्मल बाटो छ, बबाल बाटो रहेछ। यहाँदेखि अब राम्रै छ होला जस्तो लाग्यो। फर्स्ट टाइम जाँदैछु गाइज यो बाटोमा, अब हेरौँ कस्तो के होला।
त गाइज हामी हेटौँडा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ हामी हेटौँडा पुगिसकेका छौँ। अब केही बेरपछि हामी पसल स्टलभित्र पनि छिर्नेछौँ। हस् त गाइज हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु। हस् त अहिलेलाई बाई बाई।